फोहोर नउठाउने काठमाडौँका मेयर बालेन शाहको घोषणा। शान्ति प्रक्रियाका बाँकी काम 2 वर्षभित्र टुङ्गोमा पुर्याउँछौँ, प्रधानमन्त्री दाहाल। सीके राउतका कार्यकर्तालाई जसपाका युवा नेता दुर्गा सुवेदीले चेतावनी। शरणार्थी मुद्दा कमजोर बनाउने खेलमा प्रहरी। नेपाल र भियतनाम बीच दोस्रो खेल आज हुँदै लगायत केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट आजको यस भिडियोमा। दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। आज पनि हामी नयाँ अपडेट लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकोले अन्तिमसम्म हेरी लाइक, सेयर, सब्सक्राइब गर्दै हामीलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजनीतिक दलका नेताहरूप्रति कडा टिप्पणी गरेका छन्। आजदेखि सिंहदरबारको फोहोर नउठाउने घोषणा गर्दै मेयर शाहले आधिकारिक फेसबुक पेजमा लेखेका छन्, साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूले सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ। शुक्रबार गैरीगाउँ स्थित बागमती किनारको सुकुम्बासी बस्तीमा डोजर चलाउन खोज्दा असहयोगको महसुस गरेका मेयर शाहले आजदेखि सिंहदरबारलाई असहयोग गर्ने संकेत गरेका हुन्। सरकारले आफूलाई असहयोग गरेको बताउँदै आएका शाहले सरकारमाथि पटक पटक कडा टिप्पणी गर्दै आएका छन्। त्यसै क्रममा उनले आज बिहान आफ्नो फेसबुक पेज र अकाउन्टमा फरक फरक टिप्पणी गरेका छन्। बिहानै फेसबुक पेज मार्फत सिंहदरबारको फोहोर नउठाउने घोषणा गरेका मेयर शाहले फेसबुक अकाउन्टमा अर्को स्ट्याटस लेख्दै नेपालको सरकार भारत र चीनले बनाउने गरेको आरोप लगाएका छन्। इन्डिया र चाइनाले बनाएको सरकारको कुनै इज्जत गर्दिन म। उनले प्रश्न गरेका छन्, नेपाल स्वाधीन कहिले हुने? काठमाडौँ महानगरका वातावरण विभागका प्रमुख रबिन मान श्रेष्ठले भने यसबारे कुनै प्रतिक्रिया नदिने बताए। उनले भने मेयर साहबको आधिकारिक पेजमा नै कुरा आएपछि त्यसै अनुसार बुझ्नुपर्छ। अर्को प्रसङ्ग छ, शान्ति प्रक्रियाका बाँकी काम 2 वर्षभित्र टुङ्गोमा पुर्याउँछौँ, प्रधानमन्त्री दाहाल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम 2 वर्षभित्र टुङ्गोमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्र गोर्खाले आज आयोजना गरेको पार्टी कार्यकर्ता भेटघाटमा उनले अहिलेको गठबन्धनले नै लामो समयदेखि थातिरहेको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विश्वास समेत व्यक्त गरेका हुन्। उनले आफू प्रधानमन्त्री हुँदै गर्दा विदेशी मुद्राको सञ्चित गम्भीर अवस्था रहेको भए पनि केही नीतिगत र प्रक्रियागत निर्णयले अहिले विदेशी मुद्राको सञ्चित पहिले भन्दा गुणात्मक रूपमा वृद्धि भएको बताए। प्रधानमन्त्री दाहालले सरकारले ल्याउने नयाँ नीति तथा कार्यक्रम परम्परागत ढंगको बनाएर नहुने भन्दै नयाँ ढंगको बनाउने गरी गठबन्धन दलमा छलफल भइसकेको र सरकारले भर्खरै मात्र ल्याएको साझा नीति तथा कार्यक्रममा एमाले सरकारलाई समर्थन दिँदा बनाइएको नीति तथा कार्यक्रम सहितलाई समेटेर सार्वजनिक गरिएको जानकारी दिए। अर्को प्रसङ्ग छ, सीके राउतका कार्यकर्तालाई जसपाका युवा नेता दुर्गा सुवेदीले दिए चेतावनी। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद सदस्य दुर्गा सुवेदीले सीके राउतका कार्यकर्तालाई चेतावनी दिएका छन्। सीके राउतका कार्यकर्ताले पार्टीका नेता कार्यकर्ताबारे व्यक्तिगत रूपमा गाली गलौज र चरित्र हत्या गर्ने खालको सामग्रीहरू सामाजिक सञ्जालमा सम्प्रेषण गर्ने गरेको प्रति लक्षित गर्दै उनले उक्त चेतावनी दिएका हुन्। सुवेदीले निर्वाचनको मुखमा सीके राउतका कार्यकर्ताहरूबाट भइरहेका अवाञ्छित गतिविधिहरूबाट सजग रहन र त्यसको सशक्त प्रतिवाद गर्न पार्टी कार्यकर्तालाई आग्रह पनि गरेका छन्। उनले निर्वाचनको समयमा जनतामाझ भ्रम फैलाउने गरी गतिविधि गर्नेहरूमाथि सम्बन्धित निकायले कारवाही गर्नुपर्ने बताएका हुन्। अर्को प्रसङ्ग छ, शरणार्थी मुद्दा कमजोर बनाउने खेलमा प्रहरी। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 जना नेपाली नागरिकसँग 10 देखि 50 लाखसम्म उठाउने गिरोहको मुद्दा कमजोर बनाउने प्रपञ्च सुरु भएको छ। गिरोहलाई संरक्षण गर्ने तथा गृह मन्त्रालयका गोप्य नीति निर्णय उपलब्ध गराउने प्रशासनिक तथा राजनीतिक नेतृत्वलाई जोगाउन प्रहरीले फाइल नै कमजोर बनाउन लागेको हो। गिरोहमा तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र उनका छोरा निरज रहेको कागजातबाट पुष्टि भएको छ। त्यस्तै थापाका छोरा प्रतीक विरुद्ध पनि उजुरी परेको छ भने हाल एमाले सचिव रहेका टोप बहादुर रायमाझीले पनि अन्जानवश सहयोग गरेको बताइसकेका छन्। उनका छोरा सन्दीपका नाममा गिरोहका सदस्यले काटेको चेकको प्रतिलिपि पनि प्रहरीले बरामद गरेको छ। गिरोहका 4 सदस्य केशव दुलाल, सागर थुलुङ राई, टेक गुरुङ र सानु भण्डारीलाई पक्राउ गरी काठमाडौँ प्रहरी परिसरबाट अनुसन्धान भइरहेको छ। तर केही राजनीतिक अगुवाको नाम खुलासा भए पनि गृहका दस्तावेज गिरोहका हातमा पुर्याउने अधिकारीहरूमाथि पर्याप्त अनुसन्धान भएको छैन। उनीहरूलाई जोगाउने गरी फाइल बनाउन दबाब आएकोले अनुसन्धान साँघुरो हुन थालेको प्रहरी स्रोतको भनाइ छ। र अन्त्यमा छ खेल समाचार। पेरिस ओलम्पिक महिला फुटबल अन्तर्गत एसिया छनौटको पहिलो चरण अन्तर्गत नेपालले शनिबार भियतनामसँग दोस्रो खेल खेल्दैछ। नेपाल र भियतनाम बीचको खेल दशरथ रङ्गशालामा साँझ 6 बजे सुरु हुनेछ। पहिलो खेलमा भियतनामले नेपाललाई 5-1 ले पराजित गरेको थियो। शनिबार हुने खेलमा नेपाल पहिलो खेलमा बेहोरेको हारको बदला लिन चाहन्छ। भियतनाम भने नेपाललाई हराएर दोस्रो चरणमा पुग्न चाहन्छ। नेपालले समूह विजेता बन्न भियतनामलाई कम्तीमा 4 गोल अन्तरले हराउनु पर्नेछ। तर भियतनाम विरुद्ध नतिजा उल्टाउन नेपालका लागि सहज भने छैन। समूह सीमा दुई टिम मात्र रहेकोले नेपाल र भियतनामले एक आपसमा दुई खेल खेल्न लागेका हुन्। प्यालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएपछि यस समूहमा नेपाल र भियतनाम मात्र रहेका छन्। समग्रमा अघि रहने टोलीले यस समूहबाट दोस्रो चरणमा स्थान बनाउनेछन्। हवस् त दर्शकवृन्द, यस्तै अपडेटका साथ हामी यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।